जुन मानिसले कहिले गल्ती गर्दैन उसले कहिले पनि केही गर्दैन। आदरणीय दर्शकवृन्द, हजुरहरूलाई जीवन ज्ञानमा स्वागत गर्दछु। म सृजना। जीवन ज्ञानमा हामीले जीवनलाई सार्थक बनाउने कला अनि त्यसै गरेर सफल र प्रेरणादायी व्यक्तिहरूको जीवन कथा तथा प्रेरणादायी कथाहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आशा छ हजुरहरूको जीवनमा पनि सकारात्मक प्रभाव पर्नेछ। संसारमा यस्ता मानिसहरू जन्मिन्छन् जसको प्रतिभाले संसारमा कायापलट हुने गर्छ। 20औं शताब्दीको महान वैज्ञानिक, इतिहासको बुद्धिमानी व्यक्ति भनेर चिनिने अल्बर्ट आइन्स्टाइन। एक मन्द बुद्धि भनेर चिनिने व्यक्ति पनि आफ्नो लगन, मेहनत, हिम्मतको कारण यस संसारमा सबथोक गर्न सक्छ भने अहिलेको वर्तमान समयसम्म मानव इतिहासमै सबैभन्दा बुद्धिमानी मानिस भनेर चिनिने विश्वको सुप्रसिद्ध वैज्ञानिक, भौतिक शास्त्रिक अल्बर्ट आइन्स्टाइनको बारेमा आज हामी कुरा गर्दैछौँ, जसले अहिलेको वर्तमान समयलाई यति धेरै विकसित र डिजिटल बनाउनको लागि महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। 14 मार्च 1879मा जर्मनमा जन्मिनुभएको अल्बर्ट आइन्स्टाइन एक शान्त प्रवृत्तिको हुनुहुन्थ्यो। उहाँले आफ्नो एउटा छुट्टै दुनियाँ बनाउने गर्नुहुन्थ्यो। प्रकृतिमा आफूलाई घन्टौँ हराउने, सधैँ रुख बिरुवा र ब्रह्माण्डको बारेमा सोच राख्ने उहाँले स्वभाव आखिर यो ब्रह्माण्ड कसरी चल्छ होला भनेर गहिरो चिन्तनमा डुब्दै जानुहुन्थ्यो। उहाँले भन्नुहुन्छ, जीवनको बारेमा बुझ्नु छ भने प्रकृतिलाई गहिराईमा गएर बुझ्न कोसिस गर्नुहोस्। अरू सामान्य बालकभन्दा फरक अरू बच्चाहरू खेलेर बिताउने समय उहाँ भने सोच्न मन पराउनुहुन्थ्यो। प्रकृतिमा गएर घन्टौँ बिताउने उहाँको स्वभाव अन्तर्मुखी थियो। सानैदेखि म्याथ र साइन्समा निकै ट्यालेन्ट हुनुहुन्थ्यो, तर स्कुल भने उहाँलाई जेल जस्तो लाग्थ्यो। स्कुलमा शिक्षकहरूलाई प्रश्न सोधेर हैरान गराउने उहाँले शिक्षकहरूले उहाँलाई एक मन्द बुद्धि भएको बालकको रूपमा उपनाम राखिदिएका थिए। स्कुलमा भन्दा पनि आफै स्वअध्ययन गर्न मन पराउने उहाँले 12 वर्षकै उमेरमा नै जियोमेट्रिक र अल्जेब्रा आफैले पढिसक्नु भएको थियो। उहाँले भन्नुहुन्छ कि महान व्यक्तिहरूले नै प्राय कमजोर दिमागका व्यक्तिहरूबाट हिंसा बेहोर्नु पर्ने हुन्छ। अल्बर्ट आइन्स्टाइन एक शताब्दीकै महान वैज्ञानिक हुनुहुन्छ। उहाँ आफ्नो सबै समय खोज र अनुसन्धानमा यति धेरै गहिरो चिन्तनमा डुब्नुहुन्थ्यो कि उहाँ भन्नुहुन्छ, जुन कुरा किताबमा खोज्दा सजिलै भेटिन्छ त्यसलाई याद गर्न जरुरी छैन। आफ्नो दिमागलाई नै प्रयोगशाला बनाउने उहाँले आफ्नो सामान्य नाम, टेलिफोन नम्बर, घरको ठेगाना आदि पनि सजिलै याद नभएर किताबमा खोज्न थाल्नुहुन्थ्यो। त्यसैले त उहाँ भन्नुहुन्थ्यो, किताबमा खोज्दा सजिलै भेटिन्छ भने त्यसलाई किन याद गर्नु? आफ्नो दिमागमा अनावश्यक कुराहरूलाई ठाउँ दिनुभन्दा नयाँ खोज र अनुसन्धानमा आफूलाई डुबाउनु पर्दछ। आइन्स्टाइनले आफ्नो जीवनकालमा 300 भन्दा बढी साइन्टिफिक पेपर र 150 भन्दा बढी नन साइन्टिफिक वर्क गर्न सफल हुनुभयो। उहाँले थ्योरी अफ रिलेटिभिटी, गति प्रकाशको नियम, सापेक्षताको सिद्धान्त, द्रव्यमान ऊर्जा साथै थुप्रै खोजहरू गर्नुभएको थियो। उहाँको भनाइ छ, धर्म बिना विज्ञान लङ्गडो छ र विज्ञान बिना धर्म अन्धो हुन्छ। उहाँलाई एक दिन अन्तर्वार्तामा तपाईलाई एक महान व्यक्तिको रूपमा संसारभरि चिन्दछन्, वास्तवमा तपाईको विचारमा सफलताको रहस्य के हो? उहाँले उत्तर दिनुभएको थियो, प्यासन हो। लगन र प्यासन नै हामी सफल हुनुको एक रहस्य हो।
वास्तवमै उहाँ एक फोकसमा काम गर्नको लागि केही कसर छोड्नुहुन्न थियो। आफ्नो काममा यति फोकस गर्नुहुन्थ्यो कि उहाँ आराम लिँदा पनि त्यसरी नै लिनुहुन्थ्यो। उहाँ मस्तले 10 घन्टासम्म आफ्नो निन्द्रा पुर्याएर मात्र अरू बाँकी समय काममा दिनुहुन्थ्यो। वास्तवमै उहाँको दिमागलाई अहिलेसम्मकै सबैभन्दा प्रयोग भएको दिमागको रूपमा लिइन्छ। मृत्युपछि पनि उहाँको दिमागलाई निकालेर त्यसको रिसर्च गरेका थिए। अल्बर्ट आइन्स्टाइनको बारेमा बुझ्दा र जान्दा हामीले धेरै कुराहरू सिक्न सक्छौँ। उहाँको जीवनी, उहाँका कथाहरू र उहाँले निकालेका उपकरणहरू प्रयोग गर्दा वास्तवमा एक योग्य बुद्धिमानी व्यक्तिको रूपमा हामी चिन्दछौँ। उहाँ जस्तो व्यक्तित्व यस संसारमा निकै खाँचो छ। संसारलाई परिवर्तन ल्याउनको लागि उहाँ जस्तै व्यक्तित्वको जन्म हुनुपर्दछ। आदरणीय दर्शकवृन्द, यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर, कमेन्ट तथा सब्सक्राइब गर्न भने नभुल्नुहोला। फेरि फेरि यस्तै विषयवस्तु लिएर आउँदैछु भन्दै अहिलेलाई बिदा माग्न चाहन्छु। धन्यवाद।